आदरणीय दर्शकहरू नमस्ते। यस टेली श्रृङ्खला यहाँको चलनका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खाएमा एउटा संयोग मात्रै हुनेछ। यो खेत रोप्न छ चुनावको बेलामा, अब यता काम पनि गर्न पर्यो। अब यो असारे 15मा उता चुनावमा उठियो छ, चुनावमा आउ हारिने हो भाउ जितिने हो। ओहो, मुरलीधरले पनि पैसा टन्नै खर्च गरिरहेछन् अरे। अब त काजीले त ओहो हो हो करोडौँ रुपियाँ खर्च गरेका छन् अरे। मान्छेलाई त पैसा बनाएन पैसा भनेपछि पक्कै यो जित्न छन् जस्तो लाग्यो। अब आफू चाहिँ फेरि अब हार्ने भने त यही गर्ने त के गर्ने गाह्रो छ। के गर्ने अब चुनाव हार्ने भने त अब यही गर्ने त पर्यो। अब के गर्ने? ह ह ह ह ह ह ह ह ह माले ह माले ह के गर्ने अब? चुनावमा जित्न पाए त आनन्द हुन्थ्यो नि। ग्रास निजी सचिव राख्न पाइन्छ अरे, गाडी पाइन्छ अरे। ओहो, यहाँ जित्न पाए त ह माले ह उता पुरा भइसक्यो र आफ्नो अब चुनावले गर्दा यही खेत पनि बाँझो रहने भयो। ओहो नि ह माले ह ह ह माले ह ह माले ह ह ह माले उता त बरु जोतेर भइसकिन लाग्छ। अब के गर्ने गाह्रो। ह माले ह ह ह ह माले ह माले ह ह। अब एकछिन यसो विश्राम गर्नु पर्यो, पानी पनि खान लाग्यो, पानी खान पर्यो। ह माले ह ह ह ह। के गरेर हो शिव, के गरेर हो पातलो ज्यान तिम्रो दुब्लाको, के गरेर हो पातलो ज्यान तिम्रो मोटाको, के गरेर हो, के गरेर हो सुन, के गरेर हो पातलो ज्यान तिम्रो मोटाको, के गरेर हो। अब घर पनि आइनलाई यो, अब घर गएर रेडियो सुन्न पर्यो पहिला, के भइरहेछ त अब। त्यहाँदेखि मेल हेर्ने त्यहाँदेखि पर्यो। अब देशी स्वतन्त्रबाट उनीहरू अब मुरलीधरले जित्ने हुन् कि भाउ काजीले जित्ने हुन् भाउ, मेरो त खै के आउँदा र खै हेरौँ। त्यही पनि गाउँले त जम्मैले म युवा नेतृत्व हो, मलाई चाहिँ भोट दिनुपर्छ भनेर प्रचार त सबैले गरेको छन्। त अब उनीहरूले पैसा बाँडेका छन्, अब त्यत्रो खर्च गरेका छन्, आफूले अब एक सुट गरेका छन्। त्यही पनि आजभोलि जनता त धेरै बाठा भइसकेका छन् नि। त्यसैले अब चाहिँ घर गएर पहिला चाहिँ समाचार सुन्न पर्यो, के भएको छ समाचार सुन्छु र रेडियो तिरिरीबाट अब समाचार आउने बेला भएको छ, रेडियो तिरिरीमा चाहिँ समाचार सुन्न पर्यो। अब के भएको छ ठ्याक्क लाएर अब चाहिँ गएर गर्न पर्यो। अब चाहिँ भाउ।
अनि भाइ के छ त हालखबर?
सबै ठिकै छ दाजु।
भाइ हामी त यो चुनावमा ढुक्क छौँ नि
ए हो र दाजु,
एकदम। अब हेर न, यति पैसा खर्च गरियो, जित्तला जस्तो छ, त्यही पनि घरमा गएर रेडियो सुन्नु पर्यो के हुन्छ। अनि जितियो भने बाहिर भाइ के गर्ने होला?
त्यही त के गर्ने होला भन्नु नि दाजु।
अब रक्सी मासु खसीहरू काटेर सबलाई पार्टी गराउँछु मैले, होइन?
अँ
अब जाउँ घरमा। अनि यो चुनावमा एकदम ढुक्क छौँ हामी।
ल जाउँ दाजु।
यति लगानी गरेर यति पैसा खर्च गरियो हामीले, यति पैसा खर्च गरियो कि हेर कुनै साँधी रहेन।
तर जितिन्छ कि जस्तो लाग्छ मलाई।
ल जितिन्छ जितिन्छ दाजु, हामी युवाहरू पनि साथ दिएकै हौ, दिनुपर्छ।
जाउँ न, हो जाउँ।
ल जाऊ।
ओहो, चुनाव के के हो, जानु पऱ्यो त, भोट गर्न लाग्छ नि, के के हुन्छ जानु।
असारे महिनामा पानी पर्यो रुझाउने। कहाँ समाचार बोले जस्तो मान्छे, मेरो भोट कति आएको नि, यसो जान पर्यो पक्कै। यहाँ समाचार सुनिँदा बसिरहन् क्या काजीको छोरो। अब चाहिँ हेरौँ कति आउँछ मेरो भोट। ल जान पर्यो एकचोटि, अब उयो गरेर समाचार सुन्नु पर्यो।
ए मुरली सर, के गर्नुहुन्छ? कहाँ जानु मुरली सर, सब बोल्नुहुन्न।
हे भगवान हाम्रो पार्टीले जितोस् है, हे भगवान हाम्रो पार्टीले जितोस् है, हे भगवान हाम्रो पार्टीले जितोस् है, हे भगवान हाम्रो पार्टीले जितोस्। नमस्कार छ, नमस्कार छ, नमस्कार गरेका छौँ। हाम्रो पार्टीले जितोस् भनेर नमस्कार गरेका छौँ। हाम्रो पार्टीले जितोस्, भगवान हाम्रो पार्टीले जितोस् है, हे भगवान हाम्रो पार्टीले जितोस्।
के गरे यस्तो?
हेर्नुहोस् अब यहाँ मुरलीधरले यहाँ हार्ने जस्तो छ, भित्र सुतिरहनु भएको छ।
त्यहाँ त्यो तर मान्छे हुन्छ कतै
के गर्ने, पूजा गरेर बानी हुन्छ कि भनेर
हुन्छ जित्यो, पढाइ जितिन्छ।
यहाँ त बखतमणिले जित्ने जस्तो छ। रेडियो समाचार सुन्न जाम्ला भनेर त्यही भनेर यहाँ पूजा गरेको, भगवान्लाई पूजा गरेको, बखतमणिले जित्ने जस्तो छ।
जाने जाने।
हे भगवान हाम्रो पार्टीले जितोस् भनेर पूजा गरेको।
अब
ल रेडियो सुन्न जाऊँ है त, रेडियो सुन्न जाऊँ ल।
अब समाचार सुन्नु पर्यो भाइ, के कस्तो हुन्छ जाउँ होइन, खै जितला जस्तो पनि छ।
हजुर सुन्नु पर्यो दाजु। हजुर जाउँ जाउँ, समाचार सुन्ने त अनि होइन। हजुर हजुर।
काका, ए काका, कहाँ हुनुहुन्छ काका?
कहाँ मरेछन् बड्डा फेरि?
बड्डा कता गएछन् कता गएछन्, चुनावमा कोही समाचार सुन्दै त छैनन्। हामी पनि जाउँ न भाइ है, जाउँ न, जाउँ जाउँ, समाचार सुन्नु पर्यो।
जाऊ जाऊ दाजु, समाचार सुनौ। ल ल सुनौ सुनौ दाजु सुनौ।
अब कसले जितेछ के गरेछ।
हजुर नमस्कार, हजुर
नमस्कार हजुर नमस्कार।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
ल नमस्ते हजुर। रेडियो खोलौँ त समाचार सुनौँ।
ए ठिक छ ठिक छ। ल अब के भन्छ है त,
यो रेडियो तिरेरी हो। अब तपाईँहरूको माझमा हामीले प्रस्तुत गर्दैछौँ 9 बजेको समाचार। र यति बेला देशमा निर्वाचन भइसकेपछि विभिन्न ठाउँमा मतगणना भइरहेको छ र मतगणना आइरहेको पनि छ, नतिजा मतगणनाको नतिजा आइरहेको पनि छ। धेरै ठाउँमा विजय प्राप्त भइरहेका छन्, कोहीमा प्रतिस्पर्धा पनि निकै रहिरहेको कुरा हामीले विभिन्न संवाददाताबाट पाइरहेका छौँ। र तपाईँले यति बेला सुन्दै हुनुहुन्छ रेडियो तिरेरी। रेडियो तिरेरीबाट हामी चुनावी विशेषमा छौँ। यति बेला हामीले तपाईँलाई विभिन्न चुनावी परिणामहरूबारे तपाईँलाई अपडेट गराइरहेका छौँ। त्यसै गरी छन्न छुन्न गाउँपालिकामा अहिले त्यहाँ काजी र मुरलीधर र बखतमणि बीच त्यहाँ तीव्र प्रतिस्पर्धा भन्दा पनि एकदम भारी मतका साथ बखतमणि अग्रस्थानमा रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र काजीको अहिलेसम्म 2 भोट मात्रै आएको छ र त्यसै गरी मुरलीधरको 1 भोट आएको छ र त्यसै गरी बखतमणि अग्रस्थानमा लगभग लगभग विजयको नजिकै पुग्नु भएको छ। उहाँले लगभग लगभग 3500 भोट लिएर अग्रस्थानमा हुनुहुन्छ। निकै नै एउटा चाहिँ रोमाञ्चकारी चाहिँ त्यहाँ मानिएको छ। त्यहाँको चुनावी परिणाम अनुसार लगभग विजयको नजिकै छ भनेर हामीलाई जानकारी गराइएको छ। एकछिनपछि तपाईँहरूको माझमा फेरि आउनेछौँ। अहिले भने रेडियो तिरेरी सुन्दै गर्नुहोला।
अब हामी गयो हुन्छ,
नमस्ते।
कामै छैन दाजु, पार्टी पनि लग्यो भोट पनि
अब कामै छैन। काका तपाईँहरूले यो के गर्नुभयो यस्तो?
के गर्ने त बाबु,
यो भएन, हेर्नुहोस्, यो म मान्नेवाला छैन। तपाईँहरूलाई एक एक लाख रुपियाँ दिएर तपाईँहरूले यस्तो गति गराउने हाम्रो पार्टीलाई खुरुक्क यो होइन, अरू कुरा म सुन्नेवाला छैन।
के गर्ने बाबु, अब पैसा खाइयो बाबु, अब बखत मैले अब पनि काम गर्छु
खुरुक्क एक एक लाख रुपियाँ निकाल्नुहोस् त तुरुन्तै,
अब पैसा त खाइयो बाबु,
भर्खर चाहियो यहाँ।
नत्र भने पनि हेर्नुहोस् हाम्रो पार्टीको यत्रो बेइज्जती भयो।
अब छैन बाबु, के गर्ने
उसले जित्यो भने हामी विकास गर्छु भनेको छ उसले, त्यही भने जित्नु विकास
विकास हेर्नुहोस्,
पहिला हेर्न सक्नु भएको थिएन तपाईँहरूले।
के के गर्छु भन्छ।
विकास गर्छु भने जित्नु पऱ्यो, विकास चाहिएको छ उसलाई।
विकास त मैले गरौँला भन्ने आँट गरेको थिएँ, यिनी जनताहरूलाई मैले के गरौँला भनेको थिएँ। कस्तो यो नेपालमा हाम्रो देशलाई म अगाडि बढाउँछु भन्ने मेरो कति सोच थियो, तर तपाईँहरू जस्ता जनताहरूले यति गद्दारी गर्नुहुन्छ भन्ने मलाई यो मनमा थिएन। हेर्नुहोस्, यत्रो तपाईँहरूले विश्वासघात गर्ने हो हामीसँग।
अब उसले पनि जिते, अब उसले जितेपछि फेरि तपाईँहरूले नि अब झन् मस्त हेर्ला भनेको छ के, अब के गरौँ त, खै पैसा त खाइयो,
हेर्नुहोस्, तपाईँहरूले यिनी पैसाहरू छेर्नुपर्छ।
के गर्ने,
अब हामी गइयो।
ल जाउँ जाउँ।
ल ल
के गर्ने, अब पैसा खाइयो, अब जसले विकास गर्छ भन्छ उसैलाई अब दिइयो, अब उनले दिएको पैसा फिर्ता गर्ने कुरो भएन, अलिअलि पैसा पनि कमाइयो होइन।
खाइयो दियो, भएन, कमाइयो,
अब
बहुत भनेर जित्यो जित्यो, के गर्नु त?
बखतमणिले जित्ने भए। अब उनी झगडा त गर्लान्, पैसा खायो ल्यायो भन्छन्, हाम्रो कहाँबाट दिने?
कहाँ
अब छँदै छैन। अब हामी बुढाबुढी जस्तो मान्छे। अब रेडियो सुन्न पर्यो।
अब रिस सुन्ने बानी
अब रेडियोमा यसो अब जित कुरा भइसक्यो होला।
भइसक्यो।
अब यसो सुनौँ, रेडियो सुनौँ, समाचार सुनौँ उरौँ।
जाउँ जाउँ
अब फेरि भोज बन्दर पनि होला उतातिरबाट।
होला,
अब रेडियो सुन्नु पर्यो।
जाउँ।
ल अब रेडियो खोलौँ, समाचार सुन्नु पर्यो। अब जित्यो होला, जित्यो होला जस्तो छ।
र यति बेला छन्न छुन्न गाउँपालिकामा अत्यन्तै बहुमतका साथमा बखतमणि विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी काजी, गाउँका काजी पराजय हुनुभएको छ। उहाँले 2 मत मात्रै पाउनुभएको छ। त्यसै गरी मुरलीधरले एक मात्रै भोट पाउनुभएको छ। र स्वतन्त्र उम्मेद्वार बखतमणिले गाउँमा धेरै राम्रो राम्रो काम गर्छु भनेर त्यसपछि त्यहाँ गाउँमा अत्यन्तै लोकप्रिय हुनुभएको छ यो पछिल्लो दिनमा। र उहाँले 3500 मत दिएर विजयी हुनुभएको छ। उहाँलाई बधाई पनि भन्न चाहन्छौँ। र त्यसै गरी उहाँको चुनाव चिन्ह चाहिँ कुकुर थियो। स्वतन्त्र उम्मेद्वार बखतमणिको चुनाव चिन्ह कुकुर थियो र त्यसै गरी मुरलीधरको अङ्गुर थियो। र उहाँले प्रचार प्रसार गर्दा पनि निकै एउटा चाहिँ राम्रो तरिकाले गर्नुभएको थियो। अङ्गुर खाउँ र चाहिँ अङ्गुरमा भोट दिउँ भनेर पनि उहाँले चुनाव चिन्ह चाहिँ प्रचार प्रसार गरिरहनु भएको थियो। र त्यसै गरी काजीले चाहिँ केरा उहाँको चाहिँ चुनाव चिन्ह थियो, केरा खाउँ र भोट केरामा दिउँ भनेर उहाँले प्रचार प्रसार गर्नुभएको थियो। तर जनताले चाहिँ नपर अहिले यसपालि बखतमणिलाई छन्न शून्य गाउँपालिकामा बखतमणिलाई अत्यधिक मतले विजय गरेका छन्। र अहिलेलाई भने यो रेडियो त्रिको समाचार यति नै। फेरि तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। नमस्कार।
ओ बखतमणिले जित्यो जित्यो।
जित्यो जित्यो, कुकुरलाई भोट जित्यो।
जित कसको बखतमणिको, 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 जित कसको बखतमणिको।
हो काका नमस्ते नमस्ते।
नमस्ते बा, तिमी त जित्यौ नि बा। अब तिमीले जित भयो बाबु होइन?
ल काका तपाईँले जुन जिताउनु भयो,
ल ल एकदम तिमीलाई जाने एकदम शुभ राम्रो होस्, सब साहित्य राम्रो होस् होइन?
हजुर
ल यो पनि मैले उडाइदिएको छु।
हजुर तपाईँलाई धन्यवाद धन्यवाद।
धन्यवाद छ बा। ल बा ल, जित भएको खुसियालीमा हजुरलाई टिका लगाइदिनुहोस्। त्यो बाबुलाई आशीर्वाद दिनु पर्यो, राम्रो काम गरे गाउँमा, राम्रो काम गरे, यत राखे है, तिम्रो जित भएको छ, सुख शान्ति मिलोस्।
लौ भाग्यमानी भाग्यमानी नै जाऊ।
भाग्यमानी भए जिताएर अरूलाई हराएर हामीले उ गऱ्यौँ, उतातिरबाट पैसा खाए तापनि तिमीलाई जितायौँ हामीले, सब राम्रो काम गरेका छौँ, राम्रो काम गरे है।
उसलाई जिताएर हराएर अब तपाईँ जिताए बखर पनि कुकुर चिनो जित्यो पनि राम्रो भयो। लक्क राम्रो राम्रो काम गर्नु
अवश्य काका।
ल ल ल शुभ शुभ।
ल जुन रूपमा एउटा चाहिँ जो आज एउटा गरिबको छोरा, मेरो साँच्चै भन्नु पर्ने मेरो घरमा कोही पनि थिएन, म एउटा अनाथ बालक हो, तपाईँलाई थाहै नै छ।
कोही पनि छैन हो।
जुन रूपमा एउटा चाहिँ गरिबको घरको एउटा झुपडीको मान्छे आज यस छन्न शून्य गाउँपालिकाको अध्यक्ष भएको छ, यसमा म पनि खुसी छु। र तपाईँले जुन एउटा चाहिँ यसले विकास गर्छ भनेर गाउँको काजी र मुरलीधरलाई पनि तपाईँले उहाँलाई जिताउनु भएन, मलाई
जिताएर अब
म तिमीलाई जिताएँ बाबु, म जिताएको छौँ।
बहुमतले जिताउनु भएको छ। र तपाईँले जुन सोचेर मलाई भोट दिनुभएको छ, म त्यो काम पुरा गर्नेछु, म
त्यही सोचेर काम गर्नु पऱ्यो बस।
त्यही सोचेर काम गरेँ,
काम गर्नेछु, तपाईँहरूको त्यो चाहिँ पुरा गर्नेछु, हरेक चाहिँ गाउँमा भएको समस्याहरू म पुरा गर्नेछु, बाटोघाटो।
सब दुःख पर्या उर्या बाटो साटो गर्ने सब गरिदिए बाबु।
हजुर ल अवश्य पनि अब हाम्रो विजय जुलुस जाम। ल हाम्रो पार्टी जाम जाम जाम, हाम्रो पार्टी जित कसको?
अब गाउँ जिन्दाबाद जिन्दाबाद।
बखतमणिको।
बखतमणिको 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 बखतमणिको।
जित कसको? जित कसको? जित कसको? हेर्नुहोस्, तपाईँहरूले पिर नगर्नुहोस्। अब तपाईँहरू त अब तपाईँ र उहाँ त अब निजी सचिव तपाईँ हुने, बुझ्नु नै, निजी सचिव तपाईँ पनि चाहिँ नपर अब विशेष व्यवस्था म गर्छु।
अब जे गर्छ अब त्यो हुन्छ हुन्छ।
अब यहाँ अब चाहिँ म फोन गर्छु र अब चाहिँ हजुर।
गर्ने भने दिएको भयो।
हेलो ल हजुर, म चाहिँ यहाँ छन्न छुन्ना गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएँ। ल मलाई तुरुन्तै एउटा चाहिँ कार पठाइदिन पर्यो। अब चाहिँ नपऱ्यो कार, अब एउटा चाहिँ गार्ड पनि चाहियो। अब चाहिँ यहाँ वडा कार्यालय के अरे यो गाउँपालिकाको कार्यालय पनि चाहिँ उद्घाटन गर्न पर्यो। अब चाहिँ नपऱ्यो सेवा सुविधा तुरुन्त हुन पर्यो हजुर। अब कहाँ त्यसरी अब चाहिँ हुन्छ? अब त म त गाउँपालिकाको अध्यक्ष भएँ नि हजुर। ल तुरुन्त हुन्छ, अब रकम हुन्छ कि अब नै कसो हुन्छ, अब चाहिँ छिटोभन्दा छिटो पठाइदिनु पर्यो हजुर। ल मैले यहाँ निजी सचिव पनि अब नियुक्त गर्न लागिसकेको छु हजुर। कहाँ रे? हुन्न, त्यस्तै त हुन्न हजुर। ल।
यत्रो सम्पत्ति पनि सब सिद्धियो, अनि भएको साथमा भएको धन पनि सब सिद्धियो। के गर्ने? यस चुनावले गर्दाखेरि हामी बर्बाद भयौँ। उता डेडी पनि चिन्ताले ग्रस्त हुनुभएको छ, हस्पिटलमा हुनुहुन्छ। यता हामी चुनावमा हारिरहेका छौँ। कति चिन्तित छ हाम्रो यो परिवार, के गर्ने? तर समयले साथ नदिएपछि यस्तै नै हुँदो रहेछ। तर एक एक लाख रुपियाँ यिनी जनताहरूलाई करोड करोड रुपियाँ हामीले यसरी बाँडियो, तब यिनी जनताहरूले हामीलाई साथ दिएनन्। तर यसरी चुनावमा हार्नु पर्यो। अब के गर्ने? अब यत्रो सम्पदा बर्बादी भयो, सम्पत्ति यतिका खर्च भयो। अब यो खर्चको लागि के गर्ने? उपाय नभएपछि त फेरि अरू धन्दा पनि त गर्नु पर्यो नि, अरू पेसामा पनि लाग्नु पर्यो। नभए फेरि तिनी जनताहरूलाई के गर्न पर्छ? चोरी डकैती अन्यथा अरू कामहरूमा पनि हात हाल्नु पर्ला जस्तो छ। यसरी यो कुनै पनि सामान्यता हुने छैन। के गर्ने? यस्तो होला भनेर मैले चिताएकै थिइनँ। ओ my God, के गर्ने?
होइन, किन निराश हुनुहुन्छ दाजु?
के गर्ने बाबु, बस न। अरू के छ? ठिकठाक छ?
हजुर ठिकै छु दाजु।
निराश त के गर्ने, निराशै निराश छ, त्यस्तै त्यस्तै छ हेर। अनि बाबु रेडियो खोल त बाबु, यसो समाचार सुनौ।
बञ्चरा हो। यति बेला हामी चुनावी विशेषमा छौँ। यति बेला छन्ना छुन्ना गाउँपालिकामा बखतमनले 3500 भोट लिएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी काजीले 2 मत, त्यसै गरी त्यहाँबाट उठ्नुभएको थियो अङ्गुर चिन्ह लिएर मुरलीधर, उहाँले 1 भोट प्राप्त गर्नुभएको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष टेलिफोन वार्तामा हुनुहुन्छ बखतमनी, जसले कति 3500 भोट लिएर छन्ना छुन्ना गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको छ।
बखत मनीले जित्यो
सर्वप्रथम त म बखतमनीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद धन्यवाद।
तपाईँलाई सर्वप्रथम त धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर धन्यवाद धन्यवाद।
तपाईँ छन्ना छुन्ना गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको छ। पहिलो काम तपाईँले के गर्नुहुन्छ?
अब पहिलो काम त हेर्नुहोस्, अब पहिलो काम के गर्छु भन्दाखेरि हेर्नुहोस्, पहिलो काम चाहिँ मैले यो हाम्रो गाउँपालिकाको कार्यालय खोल्छु। त्यसपछि चाहिँ नभए यो निजी सचिवहरू, त्यसपछि अब आफूलाई हिँड्नको लागि एउटा कार पनि चाहियो, त्यो पनि ल्याउनु पर्यो। सर्वप्रथम आफ्नो व्यवस्था गरिसकेपछि चाहिँ जनताको व्यवस्था चाहिँ बल्ल गर्नको लागि सुरु गर्छु।
होइन, मैले भन्न खोजेको विकास निर्माणको काम तपाईँले के गर्नुहुन्छ पहिलो काम?
होइन, विकास निर्माणको त पहिला आफ्नो विकास गर्नु पर्यो, त्यसपछि चाहिँ बल्ल जनताको विकास गर्नु पर्यो।
यो हुनै सक्दैन।
त्यही नै भन्न चाहन्छु।
कहाँबाट होला दाजु?
धन्यवाद, हाम्रो सम्पर्कमा आइदिनु भयो। फेरि पनि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
अब यो बखत मनीलाई यत्रो पैसा दिएर
धन्यवाद धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म विजयी भएको छु जुन बधाई दिनुभयो र यहाँका सम्पूर्ण जनतालाई पनि मलाई विजय गराउनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
यत्रो खर्च गरेर यसले यसरी जित्न पाउँदैन।
हजुर श्रोताहरू, यति बेला हुनुहुन्थ्यो।
यसले गर्दाखेरि सब डामाडोल पारेको छ। कसरी यत्रो भोट लियो यसले? यसले कसरी जित्यो यसरी?
त्यही त दाजु, त्यही त छ यहाँ आन्दोलन।
के थियो यससित? तर हामीले यत्रो जनताहरूलाई पैसा खिलाइयो, यत्रो सम्पत्ति गयो, यत्रो बर्बाद भयो, तर यसले कसरी जित्यो? अब त्यो बखतेलाई म छोड्नेवाला छैन। यसले हाम्रो सब प्लान बर्बाद पारिदियो यसले। तर यो बखत मनीलाई अब यसको रातो टीका म कसरी मेटाइदिन्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ।
ल त्यही त दाजु।
आज हामी यसरी हार्नु बहुत ठुलो चिन्ताको कुरा हो। अब हेर्दै जाऊ बाबु के हुँदैछ। अब यसलाई म छोड्नेवाला छैन। फेरि यिनी जनताहरू पनि त्यस्तै त्यस्तै हामीलाई धोका दिँदैछन्।